Welcome to Manepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. असमानता, विभेद र अपमानको चोट त्यसलाई थाहा हुन्छ जसले भोगेको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, 207 वर्षसम्म। एक पुस्ताले होइन, कयौं कयौं पुस्ताले आज पनि बेलायतले गरेको विभेदलाई भोग्न बाध्य छन्। 32 वर्षदेखि हामीमाथि विभेद भयो, हामीलाई सघाउनुहोस्, हामीलाई न्याय चाहियो भनेर गरेको आन्दोलन पनि अझै टुङ्गिसकेको छैन। दुई दुई पटक आमरण अनसन बस्दा पनि। यस्तै किसिमको आन्दोलन नाइजेरियाले फ्रान्सको विरुद्ध गरेको थियो, फिलिपिन्सले अमेरिकाको विरुद्ध, तर उनीहरू दुईटै देशले विजय हासिल गरे। किन थाहा छ तपाईँहरूलाई? किनकि त्यो देशको सरकारले आन्दोलनकारीहरूलाई साथ दिए र अमेरिका र फ्रान्स घुँडा टेक्न बाध्य भयो र विभेदको अन्त्य गर्यो, क्षतिपूर्ति दियो, गर्नुपर्ने सबै गर्यो। तर नेपालको मूलवासीका सन्तानहरू 32 वर्षदेखि चिच्याइरहेका छन्। सम्भवतः यो विश्वको इतिहासमा विभेदको विरुद्ध गरिएको लामो आन्दोलन यही नै होला, तर पनि आजको मितिसम्म पनि टुङ्गिन सकेको छैन। यसको मुख्य कारण हो हाम्रो अभिभावक, हाम्रो देशको सरकार। बेलायतले दिने सहयोग र दूतावासबाट पाइने व्यक्तिगत लाभको डरले नेपाल सरकार र कर्मचारीहरू गोर्खालीहरूको आन्दोलनलाई अगाडि बढाउन चाहन्न। त्यसमाथि पनि राजनीतिमा पनि एकदम कम उपस्थिति रहेका मूलवासीहरू कर्मचारी तन्त्रमा त झन् गन्नै पर्दैन, कति न्यून छ, कति न्यून छ उहाँहरूको उपस्थिति। त्यसले गर्दा पनि उहाँहरूको आन्दोलन आजसम्म नटुङ्गिएको हुन सक्छ। हेरौँ यसै विषयमा हामीले तयार पारेको यो रिपोर्ट। आजको मितिसम्म पनि सफल भएको छैन। सडक, सदन, अदालत, सर्वोच्चदेखि बेलायतको हाई कोर्ट, युरोपियन कोर्ट, 2046 सालको बहुदलीय प्रजातन्त्रको पहिलो निर्वाचित प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालादेखि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासम्म यति मात्र कहाँ हो र? परराष्ट्र मन्त्री, मन्त्री, सांसद, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, कहीँ कतै कोही बाँकी छैनन् गोर्खाली आन्दोलनको 32 वर्षको यो यात्रामा। न नेपाल न बेलायत, कहीँ कतै कोही बाँकी छैनन्। यदि कोही छन् आफ्नो गुनासो सुनाउनका लागि भने केवल शमशान घाटमा जलिरहेका मौन शरीरहरू मात्र बाँकी छन्। तर पनि किन आज दोस्रो पटक आमरण अनसन बस्न पर्यो? त्यो पनि बेलायतको मुटु, लन्डनको पनि मुटु, प्रधानमन्त्रीको कार्यालय अगाडि। किन यस्तो गरेको भन्ने लाग्न सक्छ जसले गोर्खालीलाई केवल बेलायतबाट पैसा टन्न ल्याउने लाहुरे मात्र बुझेका छन्। ती लाहुरेले ल्याएको पैसा ट्याङ्का भरिभरि विदेशी कपडा, सुन, काँधमा बोकिएको टेप रिकर्डर मात्र। यति बुझ्नेको लागि गोर्खालीको पीडा कसरी थाहा होस्? बरु उल्टो उसको पीडा बुझ्नुभन्दा पनि लाहुरेले ल्याएको पैसा लाहुरेको रवाफ देखेर चल्नेहरूको सङ्ख्या गनी साध्य नहोला। 100को सामान 200 300मा बिकाउनेहरूले कसरी बुझ्लान् त्यो पीडा? यहाँ न भनी साध्य छ, न लेखी साध्य छ, न सुनि साध्य नै छ। न लेखी साध्य छ, न भनी साध्य छ, न सुनाई साध्य छ, न सुनिनै साध्य छ। 207 वर्षदेखि बेलायती सेनामा कार्यरत भूतपूर्व गोर्खालीहरूले सर्भिसमा के के विभेद भोगे यसको लेखाजोखा राख्न साह्रै मुस्किल छ। यदि मैले मात्रै सुनेको र उहाँहरूको आन्दोलनमा सहभागी भएकोलाई मात्र लेखे भने पनि विश्वमा सबैभन्दा ठुलो महाकाव्य नै बन्छ होला उहाँहरूले पाउनुभएको विभेद र उहाँहरूले गर्नुभएको आन्दोलनको बारेमा। पञ्चायतकालको कुरै छोडौँ, बहुदलीय प्रजातन्त्रको पहिलो निर्वाचित सरकारले नै यो विभेदको अन्त्य गरी सक्नुपर्ने थियो। केवल बेलायतले दिने डिएफआइडी र नेता कर्मचारीका परिवारले दूतावासबाट पाउने सुविधाकै कारणले हामीमाथि विभेद भयो, ए मेरो देश, ए मेरो सरकार, हामीलाई न्याय दिलाइदेऊ भन्दै चिच्याउन बाध्य छन् यही मेरो देश मेरो नेपालका मूलवासीहरू। मैले सुनेको विभेद, मैले भोगेको आन्दोलनको बारेमा लेखे भने विश्वको सबैभन्दा ठुलो महाकाव्य हुन्छ। म यो छातीमा हात राखेर भन्न सक्छु।
त्यो पनि मैले सुनेको र भोगेको मात्रै, मैले सुन्न र भोग्न अझै कति छन् छन् बाँकी। गोर्खालीहरूले पटक पटक 32 वर्षमा आन्दोलन गरेर बेलायत सरकारलाई निकै पटक घुँडा टेकाइसके, तर पनि उहाँहरूमाथि भएको विभेदको अन्त्य हुन सकेको छैन। यसको मूल जड हो नेपाल सरकारले जिम्मेवारी नलिनु। आफूले गर्नुपर्ने ठाउँमा भूतपूर्व सेनाहरूले नै त्यो तयार पारिदिँदा पनि उहाँहरू डराउनुहुन्छ, काँप्नुहुन्छ, अन्धो बहिरो लाटो जस्तो। जस्तो सरकार त्यस्तै कर्मचारी। जब जनप्रतिनिधिले नै चासो नदेखाएपछि तलब खाएर बस्ने कर्मचारीले किन चासो दिने, यो सबैलाई थाहा नै छ। हजारौं हजार विभेदका कथाहरू छन्, घटनाहरू छन्। म तपाईहरूलाई एउटा उदाहरण मात्र दिन चाहन्छु। हवाई काण्ड, गोर्खालीहरूले सबैभन्दा पहिले बुझ्ने काण्ड। हवाई काण्ड अर्थात् हाकिमलाई आफ्नो सेनाले कुटेको अभियोगमा 111 जनालाई खाली हात फर्काइयो। 15 वर्षसम्म सर्भिस गरेकालाई पनि न पेन्सन, न उपदान, न केही, खाली खुट्टा जस्तो सुतिरहेको अवस्थामा थियो त्यही अवस्थामा कैदीलाई जस्तै समातेर लगेर सिधै नेपाल डिपोर्ट गरिदियो। यति मात्र होइन, उनीहरूले आफ्नो सामान शुद्ध, आफूले प्रयोग गरिरहेको सामान शुद्ध ल्याउन दिएन। यति कठोर र निर्मम तरिकाले हवाई काण्डमा 111 जनालाई खाली हात पठाइयो। हवाई काण्डमा मेजर पियर्ससँग झगडा हुने 3-4 जना मात्र थियो। त्यो पनि त्यो हाकिमले गोर्खालीहरू भनेको जङ्गली हुन्, खाना लाउन पनि जान्दैनन् भनेको रिसमा झगडा भएको थियो। तर 135 जनामा मोलमाल पल्टने भाषामा गर्ने केही बाहेक 111 जनालाई खाली हात खाली खुट्टा फर्काइयो। स्मरण के होस् भने जबकि दोषी कोही पत्ता लागेन, पिटाइ खाने हाकिमले पनि मेरो गल्ती हो भनेर लेखेर दिएको थियो, उनीहरूलाई कारवाही नगर्नु पनि भनेको थियो, तैपनि किन यस्तो गर्यो? यही हो अपमान, विभेद। यो त गोर्खालीहरूले भोगेको एउटा मात्र उदाहरण हो। अझ स्मरण के रहोस् भने 111 जना मध्ये एकजनाले आफूमाथि अपमान भएको सहन नसकेर आत्महत्या गरे। अर्को एकलाई आफ्नै श्रीमतीले चक्कु हानेर हत्या गरिदिन्, उनी अहिले पनि जेलमै छिन्।
तपाईँ पनि एउटा बेलायतको विभेद, उनीहरूको क्रूरता, उनीहरूको जुन त्यो मनोमानीको एउटा शिकार हुनुभयो।
हजुर
हुन त हवाई काण्डको बारेमा अहिले मैले एयरपोर्टमा सोधेँ भने त्यो सम्भव नहोला, यति लामो छ घटना होइन।
हजुर हजुर।
तर त्यतिखेर तपाईँहरूलाई यस्तो अन्ध रूपमा जसरी अन्याय गर्यो, अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
अब यो त हामीले त्यति बेला नियम कानुन त्यति साह्रो थाहा थिएन। उनीहरूले चाहिँ हामीलाई विदाउट इन्भेस्टिगेसन चाहिँ हामीलाई पठायो। कागजमा चाहिँ अब राम्रै लेखिदियो, व्यवहारमा चाहिँ अब हाम्रो केही पनि क्षतिपूर्ति नदिकन खालि खुट्टा पठाएको हो।
त्यही त, जस्तो भनौँ जसले चाहिँ मेजरलाई कुट्या हो, जोसँग द्वन्द्व भएको हो, त्यसको मान्छेको पत्तै नलगाइकन जति छन् क्याम्पमा तपाईँहरू 111 जना हुन्थ्यो, 111 जनालाई घर फर्काइदियो।
111जनालाई पठाइदियो। मान्छे त अरू पनि थिए 135जना जति, 111जनालाई चाहिँ पठाइदिए, तर विदाउट प्रपर इन्भेस्टिगेसन।
मोलमाल गर्नेलाई चाहिँ त्यहीँ राख्या हो,
एक दुईजना त्यस्तै पऱ्यो होला,
किनभने हाम्रो पल्टनमा त मोलमाल भन्ने खुब चर्चित छ नि।
त्यो स्वाभाविक हो, त्यो त्यस्तै थियो होला।
यो भोला प्रवृत्तिले सबै बिगारिसक्यो, किनभने हाम्रो देश पनि यही भोला प्रवृत्तिले बर्बाद बनाइसक्यो।
एक्ज्याक्टली त्यही हो,
पल्टनमा पनि तपाईँहरूले धेरै दुःख पाउनु कारण पनि त्यही मोलमाल भनेको भोला प्रवृत्ति हो।
बटरिङ त्यही हो, बटरिङ।
बटरी, उनीहरूले बटरिङ भन्छन्, हामी मोलमाल कम्पनी भन्छौँ।
हजुर, मलमाल कम्पनी, भाइबन्धु त्यस्तै हो।
अब तपाईँहरूको इस्यु पनि अहिले एकदमै राइजमा छ, जस्तो अरू समस्या जस्तै पेन्सनको जस्तै होइन, केही हदसम्म त अब तपाईँहरू बेलायत पनि गएर बस्नु भएको छ है, तपाईँ पनि बस्नुभयो, तर कोही चिसो पस्दैन यति कुरामा हामीलाई कुनै इन्भेस्टिगेसन नगरिकन हामीलाई चाहिँ त्यसरी चाहिँ खाली हात पठाएको भनेर।
हजुर, बसेर आएकोमा पनि पर्छ। तर अब अहिले हामी त्यस प्रोसेसमा थियौँ, मुद्दा हाल्ने प्रोसेसमा अझै थियौँ, तर यो हाम्रो संयुक्त सत्याग्रहले चाहिँ यसलाई समेट्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ।
फेरि पनि भन्छु, भनी साध्य छैन। राणा प्रधानमन्त्री पद्म शमशेर जङ्गबहादुर राणादेखि वर्तमान चौथो पटक प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाजीसम्म बेलायतसँग काप्नुहुन्छ। बेलायतको अगाडि गोर्खालीको विषयमा अन्धो, बहिरो र लाटो हुनुभयो, जसले गर्दा आज पनि आन्दोलन टुङ्गिएको छैन। हामी सबै नेपालीले एकपटक भन्नै पर्छ, जबसम्म यो आन्दोलन टुङ्गिँदैन हाम्रो साथ रहनेछ। म प्रतिज्ञा गर्छु, जबसम्म यो आन्दोलनको अन्त्य हुँदैन, उहाँहरूले पाउनुभएको विभेदको अन्त्य हुँदैन, उहाँहरूमाथि न्याय हुँदैन, तबसम्म यो आन्दोलनमा निरन्तर जारी रहिरहनेछ। गत केही दिन अगाडि बेलायतमा गरिएको दोस्रो आमरण अनसनले आन्दोलनलाई एउटा फेरि अर्को सम्भावनाको मोडमा ल्याएको छ। नेपालको सर्वोच्च अदालतको अन्तरिम आदेश, विश्वव्यापी रूपमा गोर्खालीमाथि बढ्दै गरेको समर्थन, सत्याग्रहीको आमरण अनसनले गलेको बेलायत सरकार र नेपाल सरकार, गोर्खालीमाथि 207 वर्षदेखि हुँदै आएको विभेद सदा सदाको लागि अन्त्य गर्न यही डिसेम्बरको अन्त्यसम्मको सीमा तोकी अगाडि बढेको छ। पटक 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 32 वर्षको आन्दोलनमा के मात्र गर्नु भएन होला उहाँहरूले, कहाँ मात्र पुग्नु भएन होला उहाँहरू। बेलायतको सडकदेखि संसद हुँदै अदालतसम्म, युरोपियन कोर्टसम्म पनि, नेपालको सडक हुँदै सदनदेखि सर्वोच्च अदालतसम्म उहाँहरूले नेता, सांसद, मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, विपक्षी दल, मानवाधिकारवादी को कसलाई मात्र आफ्नो दुखेसो सुनाउन पुग्नु भएन। यदि दुखेसो सुनाउन बाँकी छ भने केवल मसान घाटमा जलिरहेको त्यो मौन शरीर मात्र बाँकी छ, अन्य कोही बाँकी छैनन्। अन्तिम आन्दोलनबाट प्राप्त भएको अन्तिम वार्ताको पूर्व तयारीको लागि मेजर जुद्द बहादुर गुरुङ बेलायत प्रस्थान गर्नुभएको छ। हेरौँ हामीले तयार पारेको यो रिपोर्ट। मेजर इन्जिनियर जुद्द बहादुर गुरुङ, उनका बाबा पनि बेलायती सेनाका मेजर हुन्। उनका दाजुभाइ चारजना बेलायती भूतपूर्व सेनाका मेजर क्याप्टेन थिए। अध्ययनशील उच्च शिक्षा हासिल गरेका गुरुङ घान्द्रुकी गुरुङ परिवारबाट हुन्। बाबा बाजेकै पालादेखि उच्च शिक्षा र उद्यमशीलतालाई अनुकरण गर्दै आएका गुरुङ उनी माहिला छोरा हुन्। सामाजिक रूपमा सक्रिय रहेका मेजर गुरुङ आज 71 वर्षको उमेरमा पनि उत्तिकै जोसिला प्रश्न विचार राख्नेमा गरिन्छन्। पल्टनमै हुँदा पनि गोर्खाली पल्टनमाथि बेलायती रक्षा मन्त्रालयबाट हुँदै गरेको विभेद विरुद्ध विद्रोह गर्दै आएका मेजर गुरुङ आज पनि त्यत्तिकै सक्रिय छन्। सन् 2013 को आमरण अनसनलाई बेलायत सरकारले धोकापूर्ण तरिकाले तोड्न लगाएको विरुद्धमा सशक्त आन्दोलन गर्दै आएको भूतपूर्व बेलायती सेनाहरूको मोर्चा ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको आन्दोलनबाट नेपाल सरकारका प्रतिनिधि तत्कालीन बेलायतका लागि नेपाली राजदूत दुर्गाबहादुर सुवेदी, बेलायतको तर्फबाट भेटरन राज्यमन्त्री मार्क लाङ्कास्टरको सहभागितामा तयार पारेको प्राविधिक प्रतिवेदन यिनै मेजर गुरुङले तयार पारेका हुन्। उक्त प्रतिवेदनले 13वटा मुख्य विभेदलाई समेटी तयार पारिएको हो। तर अन्त्यमा उक्त प्रतिवेदनले दिएको निर्देशन सम्बन्धित मन्त्रालयको मन्त्रीको स्तरले मात्र निर्णय गर्न सक्छ भन्दै टुङ्गिएको छलफललाई पटक पटक नेपाल सरकार र बेलायत सरकारलाई अनुरोध गर्दा पनि केही पार लाग्ने छाँटकाँट नदेखेपछि गएको जुलाई 21बाट अनसन बस्न बाध्य भएका थिए। पूर्व गोर्खा सार्जन ज्ञानराज राई 2013मा पनि उनै आमरण अनसन बसेका थिए। त्यस्तै पूर्व गोर्खा सेनाकी विधवा पुष्प राणा घले र पूर्व गोर्खा सैनिक धनबहादुर गुरुङले 13 दिन आमरण अनसन बसेका थिए। उक्त 13 दिनको आमरण अनसन दबाउन बेलायतको रक्षा मन्त्रालयले निकै कोसिस गर्यो। लन्डन नगर प्रहरीको धरपकडदेखि कूटनीतिक चाल तैपनि केही सिप लागेन। पछि झन आफ्नै नागरिकहरूलाई परेको पीडामा बोल्नुको साटो बेलायतसँग सम्बन्ध हामी बिगार्न चाहन्नौँ भन्दै हस हस गरिरहेका सरकार वर्षौंदेखि हामी गर्दैछौँ पख्नुस् पख्नुस् भन्दै गोर्खालीहरूलाई झुक्क्याउँदै आएको परराष्ट्र मन्त्रालय, पूर्व गोर्खा सैनिक सत्याग्रह नेपालका संयोजक लाल घिसिङ, सहसंयोजक भीम तावाबाट नेपालको सर्वोच्च अदालतमा दायर गरिएको मुद्दामा डाक्टर प्रोफेसर पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौलाको बहसले अदालतको अन्तरिम आदेशसम्म पुर्यायो। सधैँ टाउको मात्र हल्लाउने, हुन्न भन्न नसक्ने लाटो बहिरो अन्धो सरकारलाई मात्र होइन, गोर्खा आन्दोलनलाई यसरी नै कमजोर बनाउँदै जाने हो भन्ने नीति लिएको परराष्ट्र मन्त्रालयलाई पनि बाध्य बनायो। अन्ततः बेलायतको रक्षा मन्त्रालयले सत्याग्रहीहरूको मागलाई पत्रमै लेखेर नेपालका तर्फबाट राजदूत दिल्ली दर्शन रेग्मीलाई साक्षी राखी भेटरन डिफेन्स मिनिस्टर र राजदूत आमरण स्थल पुगी तिनैजनालाई जुस खुवाई आमरण अनसन तोड्न लगाए।
रक्षा मन्त्रालय गोर्खालीहरूसँगै वार्ता गरेर टुङ्ग्याउने पक्षमा थियो। यसरी सरकार सरकारबीच वार्ता गर्ने मनसायमा थिएन। झन् नेपाल सरकारको प्रतिनिधि कर्मचारीको त के कुरा गर्नु, सकेसम्म गर्दै गर्नुहुन्न। उहाँहरूप्रति आश राख्ने बेला अझै भइसकेको छैन। उहाँहरू कहिले प जिम्मेवार हुनुहुन्थ्यो र कहिले प अगाडि सरेर जनताको दुःख कम गर्नलाई लाग्नु भयो। तर गोर्खालीहरूको यो कठोर आन्दोलनले दुवै देशलाई कमजोर मात्र बनाएन, अदालतबाट आएको निर्णयले झन बाध्यकारी स्थिति बनायो। अब यही हो अन्तिम मौका। बेलायतले झुकाउनेछ, कोसिस गर्नेछ, ढाल्न कोसिस गर्नेछ, फेरि आलेटाले गर्नेछ। तर यसपटक गोर्खालीहरू चनाखो भएर बस्नुपर्छ, किनकि यो अन्तिम हो। यसपछि अब यस्तो फेरि अर्को मौका कहिले पनि आउने छैन। सत्याग्रहीहरूसँग दुवै देशको भएको सम्झौता अनुसार यही सेप्टेम्बर 8 तारिकका दिन प्रारम्भिक छलफल हुँदैछ। यसमा कुन स्तरको वार्ता गर्ने र कुन कुन विषयलाई फोकस गर्ने र 13 बुँदे हाल 14 बुँदेलाई कसरी पालना गर्ने भन्ने प्रारम्भिक छलफल हुनेछ र को को सहभागी हुने र कहिले र कहाँ पनि निर्णय हुन्छ। सोही दिनको लागि सहभागी हुनको लागि मेजर जुद्द बहादुर गुरुङ अहिले बेलायत प्रस्थान गर्नुभएको हो। हामीले उहाँको पोखरादेखि त्रिभुवन विमानस्थलसम्म तयार पारेको यो रिपोर्ट हेरौँ। सत्याग्रह समिति पोखराको आयोजनामा एक जानकारी सभा आयोजना गरियो। पोखरा संयोजक क्याप्टेन मिमकाजी गुरुङको संयोजनमा प्रमुख अतिथि मेजर जुद्द बहादुर गुरुङ, नेपाल संयोजक लाल घिसिङ, पोखरामा बसोबास गर्ने भूतपूर्व गोर्खा अफिसर लगायतको उपस्थितिमा आगामी दिनमा लिनुपर्ने रणनीति बारेमा। त्यसैगरी मेजर जुत गुरुङलाई श्रीमती गुरुङ र गोर्खा मेजर कान्छा भाइले वार्ता सफलताको कामना गर्दै विदाई गरे। त्यसैगरी उनलाई नेपाल संयोजकको आयोजनामा काठमाडौँ स्थित छलफल सफलता लगायत आगामी गोर्खालीहरूले लिनुपर्ने रणनीतिको बारेमा छलफल गर्दै विदाई गरे। यसैगरी हामीले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोधेका थियौँ।
यसपल्ट त हामीले अब के कुरा गर्ने भनेर भइसक्यो। पहिला त हामीले सबै विश्वास गरेर चाहिँ कुराहरू भयो, तर अफसोसको कुरा हामीलाई चाहिँ धेरै कुराहरूमा उहाँहरूले चाहिँ भनेको कुराहरू चाहिँ गर्छु भन्ने कुरा गरेन, अनि पछि पनि मिटिङहरू राख्ने भनेको मिटिङहरू राखेन। तर यसपल्ट चाहिँ अब ठुलै कुरा हो, सरकार सरकार भनेको छ। अनि यसमा चाहिँ हामी भूपूहरू पनि दुईजना बसेर चाहिँ हामीले नै धेरै कुरा गर्ने, हाम्रो दुःखको कुराहरू त्यो कुराहरू सबै छलफल गरेर चाहिँ यसपल्ट अब गर्नैपर्छ। यो आखिरी जस्तो हो, कारण यो सबै हाम्रो बुढोपाकाहरू गाउँठाउँमा बसेकोहरू अब मर्दै गइरहेछ, अब मरेपछि पछि त दिँदैन। त्यस कारणले गर्दाखेरि यसपल्ट जसरी पनि छलफल हुन्छ भनेर हामीलाई आशा छ।
जस्तो पटक पटक बेलायती भूतपूर्व सेनाहरूलाई जसरी बेलायतको एमओडीले झुक्क्याइरहेको छ, कहिले के कहिले के कहिले के बहानामा, यो पटक तपाईँहरूलाई झुक्क्याउने सम्भावना कतिको छ?
यसपल्ट छैन हजुर। सुरुमै अब मैले टेबलमा भनिदिन्छु यो कुराहरू हाम्रो पहिला कसरी अगाडि बढ्ने हो, के हो निर्णय गर्नुपर्ने भनेर सबै लिखितमा माग्छु। पहिला पहिला हामीले विश्वासको गर्दै विश्वासघात गर्यो, लिखितमा दिएन उहाँहरूले। यसपल्ट म सबै कुराहरू लिखितमा मागेर यो तरिकाले जाने भनेर मात्र त्यो तरिकाले अगाडि बढ्नेवाला छ। अनि आशा छ त्यो गरेमा चाहिँ एमओडीले चाहिँ धेरै कुराहरू गलत गरिछ, गलत झुटाहरू हरकत बोलेछ, त्यो कुराहरू मैले अब उल्टो गर्ने हो त्यहाँ गएर। कारण अब उहाँहरूले चाहिँ अब गोर्खालीहरूलाई एकदम राम्रो छ, फेयर भन्छ, त्यो फेयर भनेको के हो भन्दाखेरि जवाब दिन सक्दैन। अब इत्यादि कुराहरू आशा छ यसपल्ट चाहिँ उहाँहरूले हाम्रो कुरा के हो भनेर बुझ्नुहुन्छ भन्ने आशा छ।
जस्तो यो पहिलो पटक होला होइन, यो 32 वर्षको आन्दोलनमा सरकार सरकारको दुईटा प्रतिनिधि बीच गरिने एउटा ठुलो वार्ता।
यो सबभन्दा पहिलो हो, यो पहिल्यैदेखि गर्नुपर्ने थियो। तर अफसोसको कुरा हाम्रो लाउरेहरूको धेरै संस्थान आफ्नो आफ्नो खोलेर धेरै आफ्नो आफ्नो पोलिटिकलतिर गयो, जुन अहिले चाहिँ यो पोलिटिकल होइन हजुर। म कुनै पार्टीमा पनि छैन। त्यस कारणले गर्दाखेरि यो सत्याग्रह भनेपछि अब चाहिँ यो सरकार सरकार भनेपछि सरकारले नै सही गरेर दिनुपर्छ। कारण यो पहिला त्रिपक्ष त सरकारले नै बेलायत सरकारसित सही गरेको कुरा हो। त्यस कारणले सरकार सरकार नगरेर व्यक्तिगत व्यक्तिगतसित गरेको त वास्तवमा त्यसको माने केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि यो अहिले ब्रिटिसहरूले चाहिँ हामीलाई उल्टोपाल्टो गरेको कारण उहाँहरूले चाहिँ एउटा टोलीले यस्तो माग्छ, एउटा टोलीले यस्तो माग्छ भन्ने। तर हाम्रो अहिले माग चाहिँ के हो भने सरकार सरकार कुरा गर्ने, मिनिस्टर लेभलमा बाइल्याटरल कुरा गर्ने भन्ने छ। अनि यसमा भुपूको दुईजना, अनि यो जुन चाहिँ मैले लेखेको टेक्निकल रिपोर्टको आधारमा त्यो पोइन्ट बाई पोइन्ट अनि विशेष सबभन्दा पहिलो कुरा चाहिँ पेन्सनको कुरा हुन्छ। पेन्सनको कुरा छलफल भएपछि मात्र अर्को दोस्रो मागमा जान्छ।
हस् साहब, यहाँलाई धेरै धेरै शुभयात्रा अनि अर्को ठुलो शुभकामना। 32 वर्षको यति लामो अथक आन्दोलन निरन्तरपछि बल्ल तपाईँहरूले ठुलो सौभाग्य प्राप्त भएको छ। तपाईँहरू कसैले पनि नछोड्नु होला, यो पटक अन्तिम हो साहब।
हजुर, यो त अन्तिम हो हजुर। अब यो हाम्रो साथीभाइहरू कतिजना मरिसक्यो हजुर, दिनको दिनै घट्दैछ हजुर। त्यस कारणले जो जो त्यत्रो लडाइँ गर्यो हजुर, 12 वर्ष मलाइने एम्बेसीमा लडाइँ गर्यो, अनि 4 वर्ष चाहिँ बोर्नियो कन्फरेन्समा लडाइँ गरेर कति दुःख पायो हजुर। गाउँघरमा आएर केही चिज पनि ब्रिटिसले नदिएर अनि दुःख पाएको मान्छेहरू कतिजना मरिसक्यो, अफसोसको कुरा। तर जति छ, जति बाँचिरहेको छ उनीहरूलाई आखिरीमा एउटा डिग्निटी भन्ने कुरा दिनु पर्यो भन्ने मेरो आशा छ।
Thank you साहब।
गोर्खालीहरूको पहिलो सङ्गठन गेसोले अफिसरहरूलाई प्रवेश गर्न दिँदैनथ्यो, धर्के भनेर अपमान गर्थ्यो। सायद यो बेलायतको नीति होला, फुटाउ र राज गर, अफिसरहरूलाई एकतिर र सिपाहीहरूलाई एकतिर, ताकि उनीहरूको यो विभेद विरुद्धको आन्दोलन यहीँ कतै रुमलिरहोस्, यहीँ कतै हराइरहोस्, एक ढिक्का हुन नसकोस्। किनकि बल र बुद्धि दुइटै छुट्याइदिएपछि अवश्य आन्दोलन त कमजोर हुने नै भयो। त्यसमाथि ती कलिला मस्तिष्कहरूमा छाप जुन छोडेको छ, गोराले भनेको विश्वास नगर्ने त कुनै कुरै भएन। सजिलो भयो फुटाउ र राज गर्नको लागि, तर आजको समय अलि फरक भइसकेको छ। आज सम्पूर्ण अफिसर सिपाही सबैजना एकै ठाउँमा हुनुहुन्छ। त्यहाँ अहिले आन्दोलनमा दर्जाको कुरा हुँदैन, केवल विभेदको कुरा हुन्छ। किनकि विभेद सिपाहीले पनि त्यति नै भोगेको छ, दुई दुई पटक मेजर हुनेले पनि त्यति नै भोगेको छ। किनकि गोर्खालीहरूलाई बेलायतको रक्षा मन्त्रालयले हेर्ने दृष्टि एउटै छ, उसले आफ्नै छुट्टै नियम, आफ्नै छुट्टै कानुन बनाएर गोर्खालीहरूलाई मात्रै लादेको छ। यो अन्तिम पल हो, यो अन्तिम लडाइँ हो र गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति तिनै सम्पूर्ण सङ्घ सङ्गठनहरू मिलेर बनेको एउटा मोर्चा हो। मोर्चाको यो अन्तिम लडाइँ, यो दोस्रो पटकको आमरण अनसनले प्राप्त गरेको उपलब्धिले अन्तिम मोड लिनेछ भन्ने हामी कामना गर्न सक्छौँ। तर सम्पूर्ण गोर्खालीहरू चनाखो चाहिँ सधैँ भइ नै रहनु पर्नेछ। अगाडिका दिनमा सङ्गठन कसरी सुरु भए, राजनीति कसरी पस्यो, कसरी कमजोर भयो, कसरी बलियो भयो, कसरी मोडियो, यी विषयमा श्रृङ्खलाबद्ध रूपमा यहाँहरूलाई प्रस्तुत गर्दै जानेछु भने बेलायतसँग अहिले सुरु हुन गइरहेको वार्तामा के के नयाँ कुरा आए र कुन कुन प्रगति भए र के के समस्याहरू आए सोको पनि म यहाँहरूलाई जानकारी दिँदै जानेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। मेरो नेपाल, म नेपाली, न कुनै बहस न कुनै तर्क। Welcome to Ma Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.